हरि ओम। श्रीमद् भगवद्गीताको 2 अध्यायको 16 नम्बरको श्लोकमा श्री कृष्ण भगवानले अर्जुनलाई भन्नुभएको छ कि न सतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्त्वनयोस्तत्त्वदर्शिभिः भनेर भन्नुभएको छ। र अब यो के भन्नुभएको छ भने, हे अर्जुन, अविद्यमान वस्तुको अस्तित्व हुँदैन र सदा विद्यमान वस्तुको विनाश हुँदैन। अब अविद्यमान वस्तु के होला त भन्नुहुन्छ होला। अविद्यमान वस्तु हाम्रो यो शरीर हो भने विद्यमान वस्तु के छ भन्नुहुन्छ भने आत्मा। परमात्मा भने पनि, सनातन भने पनि, सनातन भनेको कहिल्यै पनि नाश नहुने सनातन, सत्य भने पनि र परमप्रभु भने पनि, परम ईश्वर भने पनि जबसम्म उहाँ हाम्रो हृदयमा विराजमान हुनुहुन्छ तबसम्म मात्र यो शरीरको अस्तित्व छ। त्यो अस्तित्व यो शरीरको अस्तित्व होइन, यो नाशवान देहको अस्तित्व होइन, त्यो अस्तित्व कुनै परम ईश्वरको अस्तित्व हो, कुनै आत्माको अस्तित्व हो। किनकि अविद्यमान वस्तुको अस्तित्व हुँदैन, यो शरीरको कुनै अस्तित्व छैन। सदा विद्यमान वस्तुको विनाश हुँदैन। उनी जब अर्को शरीरको रचना गरेर त्यसमा प्रवेश गर्नुहुन्छ, यो शरीरबाट यसलाई छोडेर निस्किनुहुन्छ, तब यो शरीरको कुनै अस्तित्व छैन। यसलाई पोले पनि, काटे पनि, कुटे पनि, निचोरे पनि यसले केही थाहा पाउनेवाला छैन, ऐया आथो केही पनि हुँदैन। यसैले यो शरीर हाम्रो अविद्यमान वस्तु हो र आत्मा विद्यमान वस्तु हो। यसरी गीतामा भगवानले श्रीकृष्णलाई भनिदिनु भएको छ। अब 17 नम्बरमा भन्नुभएको छ, अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति भन्नुभएको छ। जसद्वारा यो सम्पूर्ण जगत प्रख्यात छ, जसद्वारा यो सम्पूर्ण जगत प्रख्यात छ त्यसलाई अविनाशी जान्नु भन्नुभएको छ। अविनाशी ठान, यस अविनाशीको विनाश गर्न कसैको सामर्थ्य छैन भनेर भन्नुभएको छ। र यही सन्दर्भमा हाम्रो शरीरको पनि रचना गर्ने, सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ र उहाँको नाश गर्न सक्ने कसैको सामर्थ्य छैन। त्यसैले उहाँ विद्यमान हुनुहुन्छ, धर्म उहाँ नै हुनुहुन्छ, सनातन पनि उहाँ नै हुनुहुन्छ, शाश्वत पनि उहाँ नै हुनुहुन्छ, परमप्रभु पनि उहाँलाई नै भनिन्छ र परम ईश्वर पनि उहाँलाई नै भनिन्छ र श्री कृष्ण पनि उहाँलाई नै भनिएको छ। किनकि उहाँ नै सर्वव्यापक हुनुहुन्छ। राधे राधे।